त्यो भनेको के हुन्छ भन्दाखेरि जस्तै हामीले शरीरमा कुनै सानसानो के भन्छ गिर्खाहरू देखियो अथवा कुनै पानीको फोकाहरू देखियो भने, जस्तै गिर्खाहरू देखियो भने हामीले त्यो गिर्खाहरूबाट अल्ट्रासाउन्ड भिडियो एक्सरेले चाहिँ को मद्दतले त्यो गिर्खाहरूबाट सानसानो मासुको टुक्राहरू निकालेर हामी त्यसको जाँच पनि गर्न सक्छौँ एउटा। अर्को चाहिँ के हुनसक्छ भने शरीरमा कुनै फोकाहरू छ, सानसानो पानीको फोकाहरू छ भने त्यो पानीको फोकाहरूबाट पनि तपाईँको त्यो रगत अथवा रगत छ अथवा पानी छ अथवा अरू कुनै प्रकारको फ्लुइडहरू छ भने त्यसलाई निकालेर त्यसको जाँचहरू गरेर त्यो के खालको समस्या हो भनेर मिनिमम पनि चाहिँ तपाईँको 4 चोटि अथवा मिनिमम 3 चोटि भनेर चाहिँ डब्लुएचओले भनेको छ। अनि नेपालमा चाहिँ मिनिमम 4 चोटि भनेर होल प्रेग्नेन्सी पिरियडभरिमा चाहिँ मिनिमम 4 चोटिसम्म गर्नुपर्छ। तर आवश्यकता अनुसार अथवा आमाको बच्चाको कन्डिसन अनुसार जति पटक पनि गर्न सकिन्छ, त्यसमा कुनै यति पटक भनेर त्यस्तो केही पनि छैन। प्रेग्नेन्सीमा एक्सरे सकेसम्म नगरे। नमस्ते, मेरो नाम doctor Bishnu Sigdel, consultant radiologist, NIHS जमलमा कार्यरत छु अहिले। युएसजी हामीले चाहिँ युएसजी अथवा अल्ट्रासाउन्ड, अनि हामी चाहिँ चलन चल्तीको भाषामा यसलाई भिडियो एक्सरे पनि भन्ने गर्छौँ। भिडियो एक्सरेबाट मोस्टली हामी दुई तरिकाको सेवाहरू दिन सक्छौँ। एउटा चाहिँ रोग पत्ता लगाउने, हामी त्यसलाई डायग्नोस्टिक भन्छौँ। अर्को चाहिँ थेरापेटिक भनेको कुनै पनि उपचार गर्ने क्रममा चाहिँ त्यहाँबाट भिडियो एक्सरेबाट केही कुरा गाइड गरेर त्यहाँबाट केही जस्तै फ्लुइडहरू निकाल्ने अथवा कुनै कुनै टिस्युहरू निकाल्ने काम पनि गर्न सकिन्छ। डायग्नोस्टिकमा हामीले के के गर्न सक्छौँ भने एउटा पेटको भिडियो एक्सरे गर्न सक्छौँ। पेटमा केही कुराहरू समस्याहरू छ कि छैन भनेर हेर्नको लागि चाहिँ डायग्नोस्टिक पेटको भिडियो एक्सरे गर्न सक्छौँ। अर्को चाहिँ गर्भवती महिलाहरूलाई उहाँहरू गर्भवती भएदेखिबाट बच्चा नजन्मिने दिनसम्म पनि हामीले चाहिँ भिडियो एक्सरे गर्न सक्छौँ। अर्को त्यसपछि हाम्रो शरीरमा भएको अरू अरू सानसानो अङ्गहरू जस्तै छातीको बारेमा, त्यसपछि ब्रेस्टको, त्यसपछि थाइरोइडको, त्यसपछि अन्डकोषहरूको र अरू कुनै जस्तै मसल्सहरूको, टेन्डनहरूको पनि हामी अल्ट्रासाउन्ड गर्न सक्छौँ। त्यस्तै भर्खरै जन्मेको बच्चाहरूमा हामीले बच्चाहरूको ब्रेन हेर्नको लागि अथवा बच्चाको दिमागमा कुनै जस्तो रगतहरू जमेको छ अथवा अरू कुनै पानीको फोकाहरू जस्तो अरू केही समस्या छ भने पनि भिडियो एक्सरे मार्फत हामीले हेर्न सकिन्छ। त्यस्तै अब आवश्यकता अनुसार हामी चाहिँ ट्रान्सभजाइनल भन्छौँ। ट्रान्सभजाइनल चाहिँ महिलाहरूको योनिबाट पनि हामी त्यो अल्ट्रासाउन्डको प्रोब छिराएर अल्ट्रासाउन्ड गर्न सक्छौँ। त्यस्तै मलद्वारबाट पनि प्रोबहरू छिराएर कुनै आवश्यकता अनुसार भिडियो एक्सरे गर्न सकिन्छ। थेरापेटिक भनेको चाहिँ उपचारमा चाहिँ सहयोग पुर्याउने। त्यो भनेको के हुन्छ भन्दाखेरि जस्तै हामीले शरीरमा कुनै सानसानो के भन्छ गिर्खाहरू देखियो अथवा कुनै पानीको फोकाहरू देखियो भने, जस्तै गिर्खाहरू देखियो भने हामीले त्यो गिर्खाहरूबाट अल्ट्रासाउन्ड भिडियो एक्सरेले चाहिँ को मद्दतले त्यो गिर्खाहरूबाट सानसानो मासुको टुक्राहरू निकालेर हामी त्यसको जाँच पनि गर्न सक्छौँ एउटा। अर्को चाहिँ के हुनसक्छ भने शरीरमा कुनै फोकाहरू छ, सानसानो पानीको फोकाहरू छ भने त्यो पानीको फोकाहरूबाट पनि तपाईँको त्यो रगत अथवा रगत छ अथवा पानी छ अथवा अरू कुनै प्रकारको फ्लुइडहरू छ भने त्यसलाई निकालेर त्यसको जाँचहरू गरेर त्यो के खालको समस्या हो भनेर पत्ता लगाउन सकिन्छ एउटा। अनि त्यसपछि गएर अर्को कहिलेकाहीँ बिरामीहरूको छातीमा, पेटमा पानी जमिरहेको हुन्छ। त्यो जमेको पानीहरूलाई पनि अल्ट्रासाउन्डको मद्दतले सुई हालेर त्यहाँबाट हामी त्यो पानी पनि निकाल्न सक्छौँ। निकालेर त्यसको जाँचहरू पनि गर्न सक्छौँ है। अनि त्यसपछि त्यो बाहेक अरू कुनै सानसानो फोकाहरू भयो भने त्यहाँबाट पनि मासु अथवा पानी अथवा रगतहरू निकाल्न सकिन्छ। हामीले प्रेग्नेन्सीमा के हुन्छ भन्दाखेरि तपाईँको अल्ट्रासाउन्डले कुनै पनि पेटमा भएको बच्चा र आमालाई कुनै पनि असर गर्दैन। अल्ट्रासाउन्ड हामीले जति पटक पनि गर्न सक्छौँ, 10 पटक 15 पटकसम्म पनि गर्न सक्छौँ, केही फरक पर्दैन। किनभने हामीमा के हाम्रो सोचाइ छ भने चाहिँ जस्तै एक्सरेहरू जस्तै अल्ट्रासाउन्डले पनि कतै रेडिएसन फाल्ने हो कि अथवा पेटमा भएको बच्चालाई पनि केही असर गर्ने हो कि भन्ने कुरा हाम्रो मनमा एक प्रकारको डर भइरहेको हुन्छ कति बिरामीहरूमा मैले देखेको छु। त्यसको लागि के हुन्छ भन्दाखेरि अल्ट्रासाउन्ड जति पटक गर्दा पनि केही फरक पर्दैन, तर मिनिमम पनि चाहिँ तपाईँको 4 चोटि अथवा मिनिमम 3 चोटि भनेर चाहिँ डब्लुएचओले भनेको छ। अनि नेपालमा चाहिँ मिनिमम 4 चोटि भनेर होल प्रेग्नेन्सी पिरियडभरिमा चाहिँ मिनिमम 4 चोटिसम्म गर्नुपर्छ। तर आवश्यकता अनुसार अथवा आमाको बच्चाको कन्डिसन अनुसार जति पटक पनि गर्न सकिन्छ, त्यसमा कुनै यति पटक भनेर त्यस्तो केही पनि छैन। प्रेग्नेन्सीमा एक्सरे सकेसम्म नगरेकै राम्रो हुन्छ र गर्नु पनि हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यदि आमाकै ज्यान रिस्कमा पर्यो, जस्तै कुनै ठुल्ठुलो एक्सिडेन्टहरू भयो र हेर्नै पर्ने स्थिति आयो, त्यस्तो अप्ठ्यारो सिचुएसनमा त अब गर्नै पर्यो। तर पनि सकेसम्म अझ पहिलो 3 महिना सकेसम्म त अभोइड नै गर्नुपर्छ, त्यो बेलामा त गर्नै हुँदैन। तर त्यसपछि आवश्यकता अनुसार अब एकदमै आमाको ज्यानको रिस्क भयो भने त्यस्तो अवस्थाहरूमा चाहिँ गर्न सकिन्छ। त्यो त अब ज्यान बचाउने स्थिति आयो भने। तर नर्मल्ली चाहिँ प्रेग्नेन्सीको बेलामा कुनै पनि अवस्था बेलामा जस्तै 9 महिनाभरिको प्रेग्नेन्सीमा एक्सरे नगर्नु भएको राम्रो हुन्छ।